भाइ बहिनी हो, स्वागत छ मेरो यस युट्युब च्यानलमा तपाईहरुलाई। ल हुन्छ, अब हामीले एकको घसम्म गऱ्यौँ हैन। अब हामी प्रश्न नम्बर 2 तिर जान्छौँ है। प्रश्न नम्बर 2 तिर जान्छौँ र 2 को क गर्छौँ। त्योभन्दा पहिला हामीले यसलाई मेटाउँ है। ल है त, दुईको क प्रश्नले के भन्छ भने निम्न अनुसार संयुक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भन्छ हैन। पत्ता लगाउँ है त, आयतन क को हेरौँ है। कमा छ हाम्रो यस्तो एउटा चाहिँ यसरी दियो यसलाई हैन। यो के हो? यो हो बेलना हैन। अनि आएर यो के आयो? सोली है। अब यो आयो 70 सेन्टिमिटर यहाँबाट यहाँसम्म। अनि यो आयो के? 10 सेन्टिमिटर। अनि यो आयो के? 40 सेन्टिमिटर है। यसरी आयो। अनि ल अब हामीले निकाल्नु पर्ने के छ भने यो यस ठोसको हामीले निकाल्नु पर्ने के छ भने आयतन निकाल्नु छ है। ल समाधान दिएको छ, समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त। अनि ठोसको के छ? ठोसको हामीले अर्धव्यास हैन, ठोसको अर्धव्यास दिएको छ, ठोस वस्तुको अर्धव्यास है दिएको छ। ठोस वस्तुको के? ठोस वस्तुको व्यास डी बराबर कति छ? 40 सेन्टिमिटर। यो के छ? ठोस वस्तुको व्यास छ। अनि फेरि अब ठोस वस्तुको के आयो? अब अर्धव्यास आयो हैन। यो ठोस वस्तुको अर्धव्यास आर भनेको कति? डी का मुनि 2, 40 का मुनि 2 बराबर 20 सेन्टिमिटर। यो के आयो? अर्धव्यास आयो हैन। अनि सोलीको उचाइ हेर्नुहोस् है, सोलीको उचाइ एच बराबर 10 सेन्टिमिटर हैन, सोलीको उचाइ। अनि बेलनाको उचाइ, बेलनाको उचाइ h1, यो h2 बराबर कति छ? 70 सेन्टिमिटर हैन, यति छ। अनि यो भएपछि अब हामीले ठोसको आयतन निकालौँ है त। ठोसको आयतन, ठोस वस्तुको आयतन भी बराबर वाट. त अब भी बराबर के हुन्छ हेर्नुहोस् त। हामीले बेलनाको आयतन त हामीलाई थाहा छ नि, बेलनाको आयतन कति छ हेर्नुहोस् त, पाई आर स्क्वायर एच, यो बेलनाको आयतन हैन, बेलनाको आयतन एच। यहाँ एच टू भए हुनाले हामीले यहाँ एच टू नै लेख्यौँ है, 70 दिएछ नि एच टू, किनकि बेलनाको। अनि एवं प्रकारले सोलीको कति? 1/3 पाई आर स्क्वायर h1, h1 मानेका छौँ, यसलाई हामी एच वान लेख्यौँ हैन। ल अब भ्यालु राखौँ है त। सजिलोलाई हामी के गर्न सक्छौँ भने यहाँ पनि पाई आर स्क्वायर छ, यो पनि पाई आर स्क्वायर छ, यसलाई हामी बाहिर लेखौँ। बाहिर लेखेपछि किन हामीलाई क्यालकुलेसन गर्न सजिलो भयो हुनाले यसलाई लेखौँ पाइ आर स्क्वायर, यो भनेको H2 plus H2 plus 1/3 H1, यो लेखौँ है, हैन। अब पाइ भनेको कति छ? 22 का मुनि 7, आर भनेको कति छ? आर भनेको 20 हैन, इन्टु 20 को के छ? स्क्वायर छ हैन। अनि फेरि चाहिँ H2 बराबर कति छ? H2 बराबर 70 plus 1/3 into H1, H1 कति छ? 10। त्यहाँ कति लेखौँ हामी? 10 लेखौँ हैन। अब फेरि एवं प्रकारले के हुन्छ हेर्नुहोस् त, यो आयो 22 का मुनि 7 इन्टु यो कति हुन्छ? 20 इन्टु 20 कति भयो? यो भयो 400, यो कति भयो? 70 प्लस 10 का मुनि कति? 3 हैन। अब जब फेरि एवं प्रकारले यसलाई लसा लिउँ न भित्र 22 का मुनि 7 इन्टु 400 हैन, यसलाई लसा लिँदा के हुन्छ हेर्नुहोस् त, यो हुन्छ 70 इन्टु 3 प्लस 10 का मुनि कति? 3 हैन। अब फेरि 22 का मुनि 7 इन्टु 400 अनि फेरि इन्टु कति हुन्छ यहाँ गर्नु त, 7 3 21, 210 मा 10 जोड्यो भने 220 का मुनि 3 यो आयो हैन। अब के गर्ने? यो आयतनलाई हामी माथि माथि गुणन गर्ने, तल तल गुणन गर्ने अनि भाग गर्ने, जति आउँछ त्यो हाम्रो एन्सर है त। यो छ 22 इन्टु 400 इन्टु 220 अनि भागा कति? 21। यो कति आयो? यो आयो 9219 90.476 सेन्टिमिटर क्युब है। 1 10 100 हजार 10,000 भनेको 9000 1 10 100 हजार 10,000 भनेको 92,190 यति आयो। के यसको यो ठोसको के सेन्टिमिटर क्युब ठोसको आयतन त्यति आयो। अब एवं प्रकारले हामी जान्छौँ केमा? ख नम्बरमा जान्छौँ है। अब ख को पहिला क को सिद्ध्याउँ अनि ख को गरौँ है त। ल यो आयो प्रश्न नम्बर ख। ल अब यसलाई फिगर आउट गरौँ है। ख को फिगर कस्तो छ भनेदेखि ख को ठोसमा यसरी यसरी, ल ख को फिगर हामी यसो गरौँ अनि यो आयो अनि यसरी यो आयो अनि यो आयो, एक नम्बर हैन। अनि त्यसपछि धेरै यति यहाँबाट यहाँ फेरि तल यो आयो, फेरि यो हैन, यो एउटा यहाँ, यो अर्को यहाँ, यसलाई पनि यहाँ, यसलाई पनि यहाँ, पहिला यसरी बनाऊँ हामीले है। यो हाम्रो चाहिँ तलको बेस भयो। अब एवं प्रकारले माथि त के छ र, यहाँ एउटा पोइन्ट राख्यो, यहाँबाट यसरी यो जोड्यो, फेरि यहाँबाट तल यहाँ जोडिदिने, फेरि यहाँबाट सर्लक्क यहाँ जोड्ने, फेरि यहाँबाट यहाँ जोडिदिने हैन। अब यो कति आउँछ, यो आउँछ कति 6 सेन्टिमिटर एक नम्बरमा है। अनि यो आउँछ कति 12 सेन्टिमिटर है। अनि कति आउँछ 15 सेन्टिमिटर। हेर्नुहोस् त, यहाँबाट 15 सेन्टिमिटर, यो यहाँबाट यहाँ यसरी आयो है, 15 सेन्टिमिटर यति आयो, यति आयो त है। अब यो ठोसको हामीले के निकाल्न छ, आयतन निकाल्न छ है त। अब समाधान दिएको छ, समाधान दिएको छ। पहिला दिएको कुराहरू फिगरमै भए पनि सरसर्ती लेख्दाखेरि सजिलो हुन्छ है। दिएको छ आधार, यो किनभने वर्ग आधार पढाएको थियौँ नि हामीले यसलाई वर्ग आधारै मान्ने। यो 12 भएपछि यो 12 भएपछि यो पनि 12 भयो, यो पनि 12 भयो, यो पनि 12 भयो, यो पनि 12, यो पनि 12, यो पनि 12, यो पनि 12 भयो हैन। अनि यो 6 सेन्टिमिटर भएपछि यो पुरै त 15 छ हैन। अब यहाँबाट यो कति हुने भयो त, अब यसरी आएपछि यो कति हुने भयो, अब यो 15बाट 6 घटाएपछि कति, यो 9 सेन्टिमिटर यति हुने भयो क्या हैन। अनि यो 9 भएपछि ल दिएको छ के, पिरामिडको यो माथिको के हो पिरामिड है, पिरामिडको उचाइ, पिरामिडको उचाइ H1 मानौँ 15 माइनसमा 6 बराबर 9 सेन्टिमिटर यो आयो हैन, पिरामिडको उचाइ आयो हैन। पिरामिडको आधार भुजा हैन, पिरामिडको आधार भुजा ए मानौँ न हैन, यो कति छ 12 सेन्टिमिटर हैन। अब त्यसपछि यो के आयो, अब यो आयो प्रिज्म तलको हैन। अब त्यसै प्रिज्म यो आयो, प्रिज्मको उचाइ H2 बराबर कति छ 6 सेन्टिमिटर, यो प्रिज्मको उचाइ आएको है। अनि त्यसपछि प्रिज्मको आधार भुजा, प्रिज्मको आधार भुजा ए बराबर कति छ 12 सेन्टिमिटर हैन। ल अब ठोसको आयतन है, अब के चाहियो हामीलाई, ठोसको आयतन चाहियो। ठोस वस्तुको आयतन भी बराबर वाट. अब भी बराबर के हुन्छ हेर्नुहोस् त, अब सुरुमा हामीले यसको आयतन निकाल्न पर्यो। यसको आयतन के हुन्छ हेर्नुहोस् त, यो 12 भएपछि यो पनि 12, किनभने यो वर्ग आधार हो, यो इन्टु यो इन्टु यो गरेपछि त्यो आउँछ। हाम्रो भन्नको के छ, प्रिज्मको भुजा, प्रिज्मको भुजा ए स्क्वायर इन्टु H2, यो प्लस यो आधार 12 इन्टु 12 इन्टु 6 प्लस फेरि के हुन्छ हेर्नुहोस् त, अनि यहाँ माथि अनि पिरामिडको यो माथिको के हुन्छ 1/3, 1/3 फेरि ए स्क्वायर इन्टु H1 यो हुन्छ है। ल अब ए स्क्वायर भनेको के छ नानी हेर्नुहोस् त, पिरामिडको भुजा ए H2 भनेको छ 6 भनेको 6 को स्क्वायर इन्टु ए सरी है, 6 को स्क्वायर कहाँ ए को स्क्वायर भयो ए, हामीले त यो A2 A square A2 भनेको त हाम्रो यो हो तलको हैन, यो भनेको कति भयो, ए भनेको 12, 12 को स्क्वायर इन्टु H2 भनेको कति 6, H2 भनेको 6 हो, यो पो हो त। फेरि 1/3 ए स्क्वायर भनेको पनि के 12 को स्क्वायर फेरि इन्टु H1 भनेको कति 9 हैन, यो हुने भयो। अब एवं प्रकारले हेर्नुहोस् त, हामीले काटौँ त 3 1 3, 3 3 9, यो हुने भयो। ल अब यसरी काटेपछि ल हेर्नुहोस् त, 12 12 44 इन्टु 6 प्लस 12 12 144 इन्टु 3। अब यसलाई हामी गुणन गर्छौँ हैन। 144 इन्टु 6 हैन। ल हेर्नुहोस् है, 144 इन्टु 6, 144 इन्टु 6 भनेपछि कति भयो? 864। फेरि 144 इन्टु 144 इन्टु 3, यो कति भयो? 432, 432, 432 प्लस 864 इक्वल टु कति आयो? 1296, 1296 के सेन्टिमिटर क्युब यो आयो। यो के हो? दिएको ठोसको आयतन हैन। दिएको ठोसको आयतन भी बराबर 1296 सेन्टिमिटर क्युब। खको यति आयो। अब यही एवं प्रकारले अब हामी ग नम्बरको गराउँ है त। पहिला दिएको कुराहरू लेख्ने अनि यसलाई यसरी सरसर्ती गर्दै जाने है। यो के भयो? यो आयो तपाईँको चाहिँ प्रिज्मको आयतन, यो केसको आयो? यो पिरामिडको आयतन। दुवैलाई हामीले क्रस गर्दै निकाल्दै ल्याएर जोड्यौँ, यो समाधान भयो। ल अब हामी अगाडि बढ्छौँ है। ग दुईको ग है त। समाधान दिएको छ के हेर्नुहोस् त, ठोसको दिएको छ, ठोसको छड्के सतहको उचाइ। यसलाई हामीले चाहिँ यसलाई के दियो भने कुल्फी जस्तो दियो हेर्नुहोस् है, यसो यो आयो, पहिला यसको फिगर बनाउनु, अनि त्यसपछि आएर यो आयो हैन, अनि त्यसपछि आएर यसो यो आयो, यो आयो, यो आएपछि कति छ? 5 र 6 56 सेन्टिमिटर। अनि छड्के सतह कति दियो? 42 सेन्टिमिटर, 4 र 2 42 सेन्टिमिटर हैन। अब हामीले यसबाट युक्ति निकाल, हामीले किनभने हामीले त पाइ आरएल निकाल्नुपर्छ। यो के भन्छन् सोलीको के भन्छ आयतन निकाल्दाखेरि ए सोलीको आयतन पाइ आरएल चाहिएन, हामीलाई यो हाइट चाहियो नि त हैन। हाइट त हामीसँग छैन हैन। हाइट हामीसँग कसरी छ त ल हेर्नु त, यो 42 भयो, यो हाइट हामीसँग छैन, दिएकै छैन। अनि यो 56 दियो। यसलाई कसरी गराउने त? हो यसलाई गराउने सायद यो छड्के सतह होइन है नानी बाबु, यो छड्के सतह होइन, यो नत्र मिल्दैन हिसाब। यो 42 सेन्टिमिटर भनेको यो सोलीको उचाइ हो हैन। सोलीको उचाइ भएपछि यो यहाँबाट यहाँसम्म आयो नि त हैन। अब योबाट हामीले यो घटायो भने यो आर आयो हैन। आर आइसकेपछि हामी अरू गर्न सकिहाल्छ। ल दिएको छ, के दिएको छ हेर्नुहोस् त, अर्धव्यास है दिएको छ ठोसको अर्धव्यास, अर्धव्यास आर बराबर ल हेर्नुहोस् त, अर्धव्यास आर बराबर 5 र 56 माइनस 42 सेन्टिमिटर हैन।
अब 56बाट 42 घटाउनु त कति हुन्छ? 6बाट के भन्छन् 2 घटाएपछि 4, 5बाट 4 घटाएपछि 1 सेन्टिमिटर भनेपछि 14 सेन्टिमिटर के आयो? अर्धव्यास आयो, होइन? यो कति आयो? 1 र 4 14, होइन? तर अब हामीलाई उसको चाहिँ के भन्छन् यसको हामीले के सूत्र लाउँछौँ अरे? यसको हामीले 2/3 पाई आर क्युब, होइन? आरको भ्यालु छँदैछ, आर क्युब भनेपछि यसको टन्टा सल्भ भयो, केही आवश्यक भएन। अनि यसको आयतन निकाल्ने के अरे? 1/3 पाई आर स्क्वायर इन्टु एच। अब एचमा हामीलाई एच छँदैछ, पाई छँदैछ, आर छँदैछ भनेपछि हामीले यो आरामसँग समाधान गर्न सक्छौँ, होइन? अब के आउँछ? सोलीको उचाइ, होइन? सोलीको उचाइ एच वान बनाऊ कति छ? 42 सेन्टिमिटर, होइन? सोलीको उचाइ पनि आयो, अर्धव्यास पनि आयो, होइन? अब ठोसको आयतन के छ? ठोसको आयतन भी बराबर, ठोसको आयतन भी बराबर नानी बाबु के हुन्छ हेर्नुहोस् त, वाट हुन्छ। अब भी बराबर के छ माथि? 2/3 पाई आर क्युब, यो के हो? यो अर्धगोला हो, होइन? त्यसपछि प्लसमा फेरि के छ हेर्नुहोस् त, यो कति छ? यो पनि 1/3 पाई आर स्क्वायर इन्टु एच, किनकि यो सोलीको उचाइ त फिक्स हुँदैन नि, होइन? त्यो भएर दिएकै छ 42 भनेर। अब हामीले कमन लिने कुराहरू हेरौँ है, होइन? यहाँ स्क्वायर छ, यहाँ आर छ, हुन त कमन सजिलोको लागि लिए पनि भयो, कमनै लिउँ न। 1/3 पाई आर स्क्वायर कमन लिउँ। अनि यहाँ के बच्यो? यहाँ टु आर बच्यो नि यहाँ, होइन? 1/3 गयो, टु आर बच्यो। अनि फेरि प्लसमा के छ? 1/3 बाहिर आइसकेपछि पाई पनि बाहिर गयो, स्क्वायर पनि बाहिर गएपछि के हुन्छ? एच बच्यो, होइन? यो छ। अब एवं प्रकारले हेरौँ है त। अब यो प्रकारले 1/3 इन्टु 22का मुनि 7 इन्टु 14को स्क्वायर, फेरि 2 इन्टु 14 प्लस एच भनेको कति छ? 4 र 2 42, 1/3 इन्टु 4 र 2 42का मुनि 7, एउटा 14 अर्को 14, दुईवटा आयो नि त, हामी त स्क्वायर कमनमा आएको छ, होइन? अब यहाँभित्र हेर्नुहोस् त, 14 दुना कति भयो? 28 प्लस 42, होइन? अब यसलाई काट्न पनि सक्यो, अथवा 7 एकाना 7, 7 दुना 14, 2 आयो। ल अब यसलाई गुणन गरौँ है त, कति आउँछ? बाहिरको गुणन गर्दाखेरि 22 इन्टु 14 भागा 3 कति छ? 22 इन्टु 14 308 है। यो कति आयो? 308का मुनि 3 आयो इन्टु, अब यसलाई गुणन गरौँ त, 10को 0 10को 0 हात लाग्यो 1, 6 र 1 7 है त। फेरि इन्टु 7 र 0 70, अनि भागा कति? भागा 3, ए कता गयो? 308 इन्टु 7 0 70, यो आयो 21,560, माथि आयो 21,560का मुनि 3 अनि भागा 3, यो कति आयो? यो आयो 718, ए 7186.67 सेन्टिमिटर क्युब आयतन आयो। केसको? यो सबै ठोसको, हैन? गएको पनि भयो, हैन? 56 छ, 42 छ, कति आयो त्यो? 14 आइहाल्यो, हैन? 14 आएपछि 2/3 आर क्युब फर्मुला त्यही नै हो। यहाँदेखि यहाँसम्मको लेन्थ कति? 56, हाइट ठिक छ, कहीँ छुट्यो र कि? यो कति भयो? आर 1/3, 1/3 आयो, 2 भित्र यही नै हो। ल अब हामी घ नम्बरको गरौँ है त।
घ नम्बर। तपाईहरु भिडियो स्किप गरेर हेर्नुहोला, सजिलो हुन्छ है। एउटा घ नम्बरको गरौँ हैन। अब घ नम्बरको गर्दाखेरि चाहिँ ल हेर्नुहोस् त के छ। घ को नम्बरको गर्छौँ भने हामी हेरौँ है त, यसरी चुच्चो ल्याउँ यसलाई फेरि हैन। यो कति आयो यहाँदेखि, यो अलिक फिगर भएन है, फिगर राम्रो बनाउँ है त, फिगर एउटा राम्रो बनाऊ यता बनाऊ है त, यसरी एउटा अनि यसरी अर्को, ठिक छ हैन। यो यहाँबाट यसरी जोडौँ यसलाई, अनि यो यहाँबाट यसरी जोडौँ, यसलाई यहाँबाट यसरी जोडौँ, अनि के भयो यो यसरी लामो यहाँ राखौँ तानौँ, फेरि यसलाई यहाँ लैजाउँ। ल सोली बन्यो एउटा 9 6, यो बन्यो यहाँदेखि यहाँसम्म बन्यो कति 9 सेन्टिमिटर। अब यो यहाँदेखि यहाँसम्म कति 6 सेन्टिमिटर, ठिक छ। अनि यो पुरै यहाँबाट यहाँसम्म कति 14 सेन्टिमिटर यति आयो हैन। अब हामी के गरौँ, यसको आयतन निकाल्नु छ हामीले हैन। हामीलाई आर दिइहाल्यो, आर 7 आइहाल्यो हैन। अनि यो त आइहाल्यो। ल समाधान दिएको छ। सोलीको अर्धव्यास लेखौँ है। सोलीको अर्धव्यास आर बराबर डीका मुनि 2 भनेको 14 का मुनि 2 बराबर 7 सेन्टिमिटर हैन। अब एवं प्रकारले हामी अगाडि बढौँ है। अगाडि बढ्दाखेरि हामीलाई के छ, सूत्रले के भन्छ, 1/3 पाई आर, 1/3 पाई आर, ए यो आयो यता 1/3 pi r, r pi r into h, pi r square into h, आधारको क्षेत्रफल हुन्छ। फेरि यसमा पनि यसलाई एच वान मानौँ होइन, अनि फेरि pi r square into h two, यसलाई एच टू मानिदिउँ, आखिर पुरै एउटै हो गरेर पनि होइन। यसलाई ठिक छ नि, यसलाई हामी एच वान मानौँ, एउटालाई एच टू मानौँ होइन। अब हामी कमन लिउँ हेर्नु त, यो 1/3 पाई आर स्क्वायर यो त कमन छ, किनकि सर्कल एउटै हो नि त, एउटै सर्कल भएपछि यो दुइटै कमन भइगयो। अनि एच वान प्लस एच टू भयो, फेरि 1/3 इन्टु 22का मुनि 7 इन्टु 7को स्क्वायर होइन। अनि फेरि भित्र के हुन्छ हेर्नुहोस् त, भित्र हुन्छ कति 9 प्लस 6 होइन, 1/3 इन्टु 22का मुनि 7 इन्टु एउटा 7 दुईटा 7 फेरि इन्टु कति 15, एउटा 7 र यो 7 कट्यो होइन। अब एवं प्रकारले 2 2 22, 22 इन्टु 7 इन्टु हुन्छ है, 3ले 3 एकान 3, 3 पन्जे 15, यो पनि काटिदिउँ कि, यो भएपछि कति भयो 5 7 35 इन्टु 22, 35 इन्टु 2 2 22, 770, 770 सेन्टिमिटर क्युब। के हो यो सोलीको अर्धव्यास हो भनी बुझ्नु पर्यो घ नम्बरको है। ल एवं प्रकारले गरेर लेखेर राख्नु होला। हुन्छ भाइ बहिनी, यहाँसम्म क्लासमा जोडेर तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी आउँदै गरेको एसईई 2082लाई मध्यनजर गर्दै हामी प्र्याक्टिसमा लागेका छौँ, निरन्तर लागिरहनुहोस्।
अनि भएका सुझाव, कमी कमजोरीहरू तपाईँले यस युट्युबमा मार्फत मलाई अवगत गराउन सक्नुहुन्छ भन्दै भोलि जोडिने बाचासहित अहिले छुट्टिन्छु। हवस् त, धन्यवाद।